नमस्कार साथी हो, म म्याग्दी पुर्णगाउँ जन्मगाउँमा छु। यहाँ अब हाम्रो रामबहादुर दाई र बुहारीले केरा उखल्दै हुनुहुन्छ खेतमा। केरा उखलेको केही दृश्य देखाउन गइरहेको छु, हेर्दै गर्नुहोला। ए यहाँ गहुँ छ हरियो, तर केराउ चाहिँ पाकिसकेको छ है। हो, यो ठाडीमुलो खेतमा उहाँले केरा उखल्दै हुनुहुन्छ। केराउ र गहुँ एकैचोटि रोपेको। नमस्कार दाई, केराउ उखलिसक्यो? ल है, केराउ त पुरा यस्तरी राख्नु भयो त उखलेर। यो ठाडीमूलको खेतमा उहाँले केराउ उखल्दै हुनुहुन्छ। यसको लागि चाहिँ म आएको हुँ। यहाँ ढुच्चीले ढुच्चु ढुच्चु गर्दै, यो ढुच्चीको, यो ढुच्ची हो गाइज, पक्कै यो ढुच्चीको गुण यहाँ कता छ काल्लामा। यो ढुच्चीको रहेर चाहिँ गयो भाग्यो। ल है, केराउ चाहिँ दाइले सकिसक्नु भयो हेर्दै हेर्दै।
भलग बनाउँदै हुनुहुन्थ्यो उहाँ लगभग अहिले
है, हाम्रो चाहिँ खोलाबारीको कृष्ण भन्छ है।
सिटीको डाँडामा पुगेर आइसक्नुभयो यति बिहान। ल फेरि एकजना हाम्रो मामा फेरि पल्ला उठाउँदै लाइट अफ के भन्ने पाइटा नभनौँ
होइन, यो गहुँ चाहिँ गहुँ र यो सँगै रोपेको।
सँगै रोपेको नि
गहुँ नपाक्ने केराउ पाक्ने कारण के हो?
कहिले पाक्छ नि केराउ त।
के हो यो?
यो ऊ भएर होला, सधैँ यस्तै हो दाइ।
सधैँ।
ल हेर्नु हाई भन्ने नि मामा
ए दुईवटा केटालाई के टिप्ने
तर उठेर आएको झन्
अलिअलि नि यसलाई पनि गर्नुपर्छ।
कहाँ मुख उठाएको बित्तिकै आएको नि म नि कहाँ टोटकी पुगेर आएको र।
ल म नि केराउ खोल्छु है तपाईँहरू।
टोटके त हो नि, कस्तो हाम्रो घर पनि माथि टोटकी मुनि छ, टोटकी आएको हो यहाँ।
यस्तो है, पोस्ट सिस्टम हो के मेल त, तपाईँलाई थाहा छ नि पोस्ट सिस्टम भन्ने।
कस्तो
जस्तै अब यहाँ चाहिँ अब 2 मिनट 59 सेकेन्ड
फेरि स्टप गऱ्यो नि त्यही।
परिमा लाउनु पऱ्यो दाइलाई, है परिमा लाउनु पऱ्यो।
हुन्छ हुन्छ।
केराउको पसिना आएको रे चैतमा, जम्मै थिचेर यो यस्तो यस्तो त बनाए जम्मै असिनाले जम्मै यो के यो जम्मै घाउ भएर यस्तो नि।
बर्बाद पार्यो नि।
अनि बुट्टा पनि होइन त्यतिखेर थिचेर कुहिएछ, बुट्टा तान्दा नि फेरि आँटी आउँछ, त्यसले असिनाले थिचेको भएर। गहुँ र केराउ एकैचोटि छरेको गहुँ चाहिँ नपाक्ने, केराउ चाहिँ पाक्ने।
पाक्ने।
यो सिस्टम चाहिँ पहिलेदेखि रहेछ। छिटो मेला सकेर अर्नी खानुपर्छ। यो नखोल्ने,
यो दुईवटा गेरा भएको छ भने खोल्ने भयो, नखोल्ने नखोल्ने भयो,
यो हरियो खोल्ने नखोल्ने भनेपछि यो हरियो नखोल्ने
नखोल्ने भयो।
निस्केला र
त्यो घाँसै हो नि।
ओली नफुकेको कति भएर दाइ?
है
ओली नफुकेको फुकेको भएर हो कि के हो र असिना?
है बानी र गएँ सकियो, अब आउँदैन भन्थ्यो त, कहाँ आयो नि,
ओली नि पहिलाको ओली त मरिसक्यो होला,
मरिसक्यो होला।
नयाँ ओली चाहिँ फेरि उयो त होला नि, न झाँक्री सिक्ने न आराम सिक्ने न भङ्करे सिक्ने। ससुरा आउनुभयो ऊ।
ए ल अङ्कल नमस्कार।
नमस्ते बाबु। कृष्णसित यो यहाँ जिल्लाको त्यो ठुलो पोलवाला लाइट त्यहीँ छ,
छ छ छ छ छ छ
त्यो किन वायरसित यस्तो घुसार्ने हो?
हो वायरसँग होइन, तपाईँको त्यो बल्बमै यस्तो लगाइदियो हुन्छ, त्यो होल्डरमा हाल्ने मात्रै हो।
त्यो ए होल्डरमा हाल्ने मात्रै हो। त्यहाँ रामचन्द्रले वायर उठाउँथ्यो, आज पठाइदिएँ भन्थ्यो नि त, त्यो त्यस्तै लामै हो कि भनेर।
होइन होइन, अब चाहिँ तपाईँको ठ्याक्कै हाम्रो यहाँ कहाँ राख्नु पर्ने त्यो पोइन्ट बनाएर बल्ब मात्रै हो ठुलो।
ए त्यो बल मात्रै हो, वायर सायर होइन। त्यो त कान्छा कमलले त्यो सेटेर त यार गुणरत्न रारो नलाउनु पऱ्यो, त्यसले ल्याएर टाङ्ला ओर्ला भने ऊ मात्रै हो नि, त्यही मात्रै ल्याउँला।
हजुर ल ल, त्यही बल्ब ल्याइदिने, झारिदिने।
अँ ल झार्दैन ल,
अहिले म फेरि गोरु हेर्न आउँदा झारिदिनु। उहाँ चाहिँ अहिले हाम्रो कमल भाइ, शङ्कर भाइ, अनि त्यस पछाडि हाम्रो कल्पना माइजूको आदरणीय बुवा हुनुहुन्छ, आदरणीय गणेशमान भण्डारी,
मान होइन, गणेश बहादुर हो, मान होइन।
गणेश बहादुर भण्डारी, क्षेत्रबहादुर भण्डारीको हजुर दाइ होइन, दाइ हुनुहुन्छ।
अँ
हामी गाउँघरमै भलाकुसारी हुन्छ, ओल्थेर पोल्थेर छ खेत। उहाँ चाहिँ फेरि छोरी ज्वाइँ मध्ये चाहिँ हाम्रो मामा फेरि युकेदेखि आएको।
यो एउटा खेत चाहिँ छुट्याइदियो। यो खेत होइन, यो खेत बिचमा भयो नि त, बिचमा फुपूको खेत भयो क्या, ठाडी फुपूको।
हजुर हजुर हजुर, हो नि हो। घर चाहिँ ऊ उहाँ छ, एकदम गाउँघरको आनन्द, अर्ग्यानिक खाना खाने, हावा खाने, जस्ता तस्तै हुनुहुन्छ। सानो छँदा नि यस्तै हुनुहुन्थ्यो, अझैसम्म पनि यस्तै हुनुहुन्छ।
कहाँको सानो सानो त सानो रातो थियो होला, नाङ्गै थियो होला, यस्तो फुलिसक्यो सेतै।
त्यो फुलेको होइन, धेरै चिज भोगेको नि त। तपाईँसँग धेरै अनुभव छ नि हामीभन्दा।
हलले।
हलले त्यस्तो काट्नुपर्छ हो।
यसरी उकायो भने त्यो उलिन्छ सबैले पाएन, यो हालले खान्छन्।
हो हो हो, हाम्रो मामा
हजुर
पाइल्स हुने भने पाइल्स हुने ग्यास्ट्रिक हुनेलाई दिनको 3टा 4वटा नियमित खाली पेट खाने हो भने त्यो हराउँछ त्यो बातले।
हो एकदम ठिक हुन्छ यो।
हलले।
हललेको साग पनि एकदम राम्रो। फेरि हेर्नु तपाईँको यो सागको सुकुटी त्यो बनाएर खान्छन् नि अङ्कल, हो त्यो
त्यो त खाइन्छ सधैँ होइन, नियमित खायो भने त्यो पाइल्स र ग्यास्ट्रिक त हुनै हुन्न अरे।
हुनै नहुने जात हो क्या यो। त्यस्तो त्यो हामीले आफ्नै घर अगाडि पकाएर केही थाहा छैन। मामा तपाईँ त अब कति वर्ष बसेर यस्तो पहिला कति काम गर्नुभएको थियो, अहिले आएर
हजुर पहिला गरिराखेको हो नि, यहाँ भिडियो पनि देखाउनु मात्रै यसो गरे होला होइन यहाँ
होइन होइन क्या, तपाईँले त अहिलेदेखि होइन, पहिलेदेखि गरिआएको मान्छे हो नि।
त्यही भएर त मुठा नि फुस्किलो आँटेको छ अहिले।
अब हामीभन्दा नि अब दुई चारवटा अब भगटा पहिला फटालेको मान्छे हो नि हजुर नि, धेरै कुराको अनुभव छ, पुरानो इतिहास बोकेर आउनुभएको हामीभन्दा अलिकति अगाडिको। त्यो जे होस् हामीलाई भन्दा अलिक बढी नै ज्ञान छ,
असिनाले नखाएको भए त गजब हुन्छ केराउटा।
राम्रो हुन्छ।
तर असिनाले ठोकेर हो क्या यो।
किलोमा असिनाले ठोक्यो त्यो बटनी त पुरै भयो।
हाम्रो अङ्कल फेरि उहाँ जस यो हलले भनेको फेरि बारीमा काम नलाग्ने, यो बारीको खेतीबाली बिगार्ने, यो काल्ना काल्नामा घाँस राम्रो घाँस आइदिने ठाउँमा हलहली उम्रिने, त्यस्तो ठाउँलाई अब जरेदेखि निर्मूल पनि पर्ने भयो। अब उता काल्ना पनि सफा देखिने भयो
पुरै सिनेमेटिक हो क्या।
एकदम। हेर्नु यो असिनाले हेर्नु यो ठगाइले कसरी निम्ठो बनाइदियो,
ठगाइले त गाना मुना मिठो हुन्छ नि, अन्त बुढो भइसक्यो होइन दाइ?
यो भाँडा बेच्ने मान्छेहरू आएर नि त्यो
गइदियो।
दबाई हुन्छ त्यसको भन्थ्यो कि अब हामीलाई त झन् के थाहा।
कस्तो ठगाइलेको।
अनि त्यो कलिलो मुना खल्सा त्यहाँबाट मङ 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 बजाउँछ क्या फेरि।
पाउनु त निकै छ नि क्या माइला माइत
होइन यसरी समाउनु पर्ने चाहिँ यसरी समाउनु पर्ने चाहिँ त मैले बिर्सेँ। छैनन् आउला एकजना थिए कहाँ आउने, ए दुई आफै घरको तिनजना छन्, तिनजना चार, मसँग चार।
यो शङ्कर नै आएको छैन।
ल मिसाउने भाइ,
रक्सी खानै मिन्नी मिन्नी गर्दै सुत्दै गर्नु भने जस्तो केराउ पनि
यो केराउ त सिधै उखलेर डिङ्गला हालेर
यस्तो छ अन्त के गर्ने खै हेर दुईवटा केरा छ त्यो पनि
यो पो के होला र आमा।
आउने सालमा बिउ पनि छैन त्यो। मकै त दुई जुली चौतारी छ भने एउटै घट्टा।
ल अर्नी खाने बेला भयो।
ओके ल मामा बाई बाई।
Bye bye.
ल दुइटै मामा ल बाई।
Bye bye.